मासलै धोती यता पनि हेर, यता पनि उता मात्र हेर्दैन।
यहाँदेखि निस्किँदै हुनुहुन्छ सन्तोष। हामी चाहिँ बिर्तामोड जाँदैछौँ है। अब सरसँगले oh my God, के भन्नुभयो छेवाङ?
लासो फ्यापुला welcome back to my channel. तपाईँहरू हेर्दै हुनुहुन्छ सोल्टी भ्लग 3 र आज चाहिँ म हेर्दा बिर्तामोड जाँदैछु। बिर्तामोडको यात्रा छ बिहान बिहानको है, 7 बजेको यात्रा, एकदम चिसो चिसो छ। र आज चाहिँ मेरो ड्रेसअप पनि चेन्ज भइसकेको छ होइन। हामी चाहिँ यहाँबाट अब सर लाग्दैछौँ लक्ष्मी र म। ए भाग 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 कुरो कुकुर लक्ष्मी होइन। अहिले चाहिँ हामी दमक आइपुग्यो।
साढे
कति रोक्छ, अलिक साइडमा लगाएर रोक्नु नि, कस्तो मुलाहरू छ हौ यहाँ, पाँच रोक्छ यार मासला हातैहरू
हामी चाहिँ सगरमाथा पेट्रोल पम्पमा आइपुगेछौँ। अस्ति पनि जाँदा तेल लगायौँ, आज पनि तेल लगाएर नै जान्छौँ।
टक्क जाने
एकदम जाम, बिहान बिहानै पनि प्याक हुँदो रहेछ त हौ। भन 2500 सस्तो लगाइ 2500को, अस्ति पनि 2500को लगाएको, आज पनि 2500 नै।
गरौँ त साइकल आएको थियो।
अस्ति पनि 2500को थियो, अहिले पनि 2500को। त्यो त ढुक्क भयो नि त। त्यो हुस्सो साफी लागेछ भनेको त चस्माले गर्दा पनि कालो देख्दो रहेछ। रिङ रोड दमकको गणतन्त्र चोक भन्छन् यसलाई चाहिँ। त्यहाँ आफै चट्ट बसिराखेको छ गफ गर्दै।
माथिबाट के काम लागेको भन्दाखेरि चाहिँ यो सकअप जुन मैले यो सकअपहरू दुईपट्टिको सकअप चाहिँ मैले यही तल बिर्तामोडमै यहाँ तल चोकमै बनाएको थिएँ त्यो पुलको छेउमा। तर के हो भन्दाखेरि यहाँ ओइलहरू चिसो चिसो देखिन्छ क्या, अनि यसको भित्रको त्यो लबर पनि गएको थियो अनि झ्याकझ्याक गर्थ्यो क्या, अनि यतापट्टिको चाहिँ छैन। अनि के हो भने यहाँ बनाउन आएको थिएँ, 6 महिनाको वारेन्टी दिएको थियो, त्यो वारेन्टी अनि यो के भयो भनेर देखाउन आएको, केही भएको छैन भन्छ। अनि यो जुन भित्रको लबर छ त्यो लबर चाहिँ यहाँभित्रको लबर चाहिँ त्यो गएको छ, त्यो फेरिदिनु त भन्दा पनि त्यो पनि फेर्न मानेन क्या। अनि यो कि नयाँ बनाउँदा ठिक हुने रहेछ, यो पुरानो र यो रिपेयरिङ गऱ्यो भने चाहिँ त्यो राम्रो नहुँदो रहेछ। रिपेयरिङ नगर्नु होला सकेसम्म चाहिँ। म त्यो कहाँ गरेको भनेर त्यो एउटा उयो पनि हालिदिन्छु, त्यो के भन्छ कार्ड। विशेष गरी त्यो नलाउनु क्या, सेकेन्ड ह्यान्ड के अरे त्यो रिपेयरिङ गरेर चाहिँ एकदम नराम्रो हुँदो रहेछ, त्यो राम्रो हुँदैन क्या, राखेको त अब। अनि खासै त्यो राम्रो हुँदैन रहेछ, उनीहरूले गरिदिन्छु भन्छ तर नगर्दो रहेछ क्या, मान्दै मानेन, डिस्कस पऱ्यो होइन। यो जुन वासर त्यो गएको पनि बनाइदिनु नि त भन्दा पनि बनाइदिएन क्या, पुरै जिस्किँदैछ। अनि यो रिपेयरिङ सकअप रिपेयरिङ चाहिँ कहाँ गर्छ भन्दाखेरि चाहिँ त्यो ठ्याक्कै अदुवा खोलाको पुलको उत्तर साइडमा क्या त्यहाँ गर्छ होइन। तर त्यो त्यहाँ अलिकति 6 महिनाको ग्यारेन्टी दिन्छ, तर 2-3 महिनामै जाँदो रहेछ क्या। मैले सुन्नु चाहिँ सुनेको थिएँ कि त्यो अर्को पनि त्यस्तो हुन्छ भनेर, नगर्नु त भन्दै थियो, तर मैले चाहिँ अब गरेको, तर खासै टिकाउ चाहिँ नहुँदो रहेछ क्या होइन। अब टिकाउ चाहिँ हुँदैन, राम्रो नहुँदो रहेछ, अनि रिपेयरिङ चाहिँ नगर्दा नै हुने रहेछ क्या मेरो ख्यालमा चाहिँ। फेरि उनीहरूले नगर्दो रहेछ क्या, डिस्कस पनि पऱ्यो धेरै बेर।
अलिकति त्यो वासरकोट पनि बनाइदिनु नि त, त्यो जुन लबर फेरिदिनु नि त भन्दा नि मानेन। अब त्यस्तै हो। यहाँदेखि ठ्याक्कै देब्रेपट्टि हो क्या त्यस्तो चाहिँ है। म चाहिँ अहिले केर्खासम्म जान्छु होइन। बिहान लेटाङदेखि आएर यहाँ बिर्तामोड त्यही सकअपको लागि आएको थिएँ, अनि त्यो सकअपको भएन। अब म भरे तपाईँहरूलाई फोटो पनि हालिदिन्छु होइन। अब म चाहिँ केर्खासम्म जान्छु। हौ साथीहरू अलिक साइड साइडमा कुदाउँ है। यो चाहिँ बिर्तामोडमा अन्डरपासहरू बन्दैछ होइन, ओभरपास अन्डरपास। र यहाँ कतिवटा ओभरपास र कतिवटा अन्डरपास भन्ने चाहिँ थाहा छैन, सायद टन्नै होला। ओ मामा बिर्तामोडमा भव्य कार्यक्रम रहेछ। स्कुटरमा आगो लागेछ, साइलेन्सरमा आगो लागेर धुलो पुरै धुवा आइरहेछ। सुरुङ्गा पो आइपुग्यो क्या हौ। मासलै धोती साला कालै खुत्तैमा आउँछ त हौ। आज चाहिँ बिर्तामोडमा एमालेको भव्य कार्यक्रम रहेछ। ए ए देखाउँदो रहेछ साथीले। हेर भाइ, नाटक धेरै देख्दैछु केटा, यसले खाएर आएको छ कि क्या हो? साला हतार जान तिनीहरूलाई मात्र हतार हुन्छ। अब यहीँ रोक्छ अब हेर्नु है, फेरि खतरा खतरा रोक्छ है मासला। यिनीहरूको म नि खातेरले आमामा धुलो उडाएको हेर्दा खातेले। ओहो हो, अब यहाँ अगाडि आएर रोक्छ है फेरि। के आयो फेरि यस्तो? यता पनि हेर, यता पनि, उता मात्र हेर्नु होइन। सुसु उता मात्र हेर्छ, यता हेर्नु नि। के हो यति राखिदिन्छ यार। अनि उता उता राख्नु नि, त रोटैमा राखिदिन्छ यार अटोहरू नि। म चाहिँ केर खाइसकेको छु। आजको भिडियो अब यति नै हुन्छ। भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। भन्दै अब के गर्नु होइन, यस्तो यस्तै छ। मेरो भिडियो एन्ड गर्न चाहन्छु। धन्यवाद।